पोल्ट्री क्षेत्रमा लगानी गर्ने साथीहरू, इन्ट्री गर्ने साथीहरूलाई मेरो अनुरोध, तपाईहरू क्यालकुलेटरमा हिसाब थिचेर पोल्ट्री क्षेत्रमा इन्ट्री नगर्नुहोला। बेलुका सुत्ने बेलामा यति पाल्यो भने यति फाइदा हुन्छ, यति पाल्यो भने यति फाइदा हुन्छ भनेर 100वटाको सुरुमा सोचेर सुतेर निदाउने बेलासम्म चाहिँ नि हिसाब गर्दै जाँदा 1000वटा पाल्यो भने त यति फाइदा हुँदो रहेछ भनेर एकैचोटि झ्वाम्म 1000वटामा लगानी नगर्नुहोला साथीहरू। यस्तै पोल्ट्री सम्बन्धी भिडियोको लागि हामीलाई फलो गर्नुहोला। पोल्ट्री भनेको अलिकति रिस्की पनि काम हो र अहिलेसम्म मैले धेरैजना चाहिँ नि मेरा पोल्ट्री साथीहरूलाई मैले देखेको छु। थोरैबाट माथि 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 जाने साथीहरूको चाहिँ प्रगति मैले केही देखेको छु भने एकैचोटि हजार हजार दुई दुई हजार झ्याम झ्याम हाल्ने साथीहरू अहिले कोही साथीहरू विदेशतिर पलायन भइसक्नु भएको छ, कोही साथीहरू तपाईँको पोल्ट्री क्षेत्र बन्द गरेर अन्य पेसामा लागिसक्नु भएको छ, तर उता पनि डुब्नु भएको छ। फेरि उता लाएर मेरा बाबै कमाउनु चाहिँ भएको छैन, उता पनि डुब्नु भएको छ, तर पोल्ट्री क्षेत्र छोड्नु भएको छ। र कोही साथीहरू चाहिँ उठ्नै नसक्ने भएर डुबेर बस्नु भएको छ, गर्न चाहिँ गरिरहनु भएको छ तर डुबिरहनु भएको छ। त्यही भएर मैले हरेक साथीहरूलाई भन्छु, क्यालकुलेटरको भरमा मात्रै चाहिँ नि हिसाब गरेर पोल्ट्री क्षेत्रमा इन्ट्री गर्नु हुँदैन। सानोबाट सुरु गरौँ, त्यसपछि बिस्तारै राम्रो बनाउँदै जाउँ। सानोबाट लगानी गर्दै गर्दा के हुन्छ भने भोलि यदि मरिहाल्यो, बेच्न सकिएन अथवा चाहिँ नि केही कारणले रोग आएर चाहिँ नि कुखुराहरूमा रोग आएर मऱ्यो ओऱ्यो भने पनि सानो क्षति हुन्छ, उठ्न सकिन्छ। पोल्ट्री क्षेत्रमा एकैचोटि सबै कुखुरालाई केही रोग आएर केही कारणले चाहिँ मरिहाल्यो भने उठ्न नसकिने अवस्था हुन्छ। त्यसले गर्दाखेरि सुरुमा सिक्नको लागि सानोबाटै लगानी गरौँ भन्छु। र अर्को कुरा, विदेशमा बस्ने साथीहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरू विदेशमा राम्रै पैसा कमाउनु भएको भने नेपालमा आएर के गर्छु भन्ने हुटुटी त हुन्छ, हेर्नु होइन, सबैलाई हुन्छ, नेपालमै काम गरौँ भन्ने हुन्छ। तर विदेशमा राम्रो पैसा कमाउनु भएको भने त्यहाँ त्यसरी जागिरै छोडेर आएर यहाँ पोल्ट्री क्षेत्रमा अथवा कुनै पनि व्यवसायमा, मैले पोल्ट्रीको मात्रै कुरा गरिनँ, जुनसुकै व्यवसायमा पनि लगानी गर्दै गर्दा तपाईँहरूले जति फाइदा सोच्नुहुन्छ त्यति फाइदा नहुन सक्छ। तपाईँको महिना महिनामा मानव मिनिममै पनि 50,000 रुपियाँ तलब खाइरहनु भएको छ विदेशमा भने यहाँ आएर फेरि महिना बित्दाखेरि 50,000 नआउँदा तपाईँहरूलाई छटपटी हुनसक्छ, आ यस्ता काम लाग्दो पेसा होइनछ भनेर। जुनसुकै पेसा, पोल्ट्री, गाई भैँसी पालन, यता पसल सल होइन, हरेक कुरामा चाहिँ लगानी गर्दै गर्दा अर्को महिनाबाटै तलब आए जसरी आफूले लगानी गरे अनुसारको प्रतिफल नपाउँदाखेरि अलिकति तनाव हुनसक्छ। त्यसले गर्दाखेरि व्यवसाय गरिसकेपछि अलिकति धैर्यता पनि चाहिन्छ। धैर्यता नभइकन हुँदै हुँदैन र धैर्यताका लागि पनि आफूसँग अलिअलि लगानी पनि चाहिन्छ। लगानी अलिअलि गरिसके पछाडि धैर्यता त्यो निक्लिनको लागि थोरै धैर्यता नभइकन हुँदै हुँदैन। त्यही भएर सानोबाट लगानी गरौँ भन्ने कारण मैले पटक पटक भन्ने कारण त्यही नै हो। त्यही भएर साथीहरूलाई मेरो अनुरोध छ कि सानोबाट लगानी गरौँ, बिस्तारै अगाडि बढौँ। लोकल कुखुराको हकमा पनि त्यही छ, 200-300बाट लगानी गरौँ, पालौँ, सिकौँ, त्यसपछि फेरि बढाउँदै जाउँ साथीहरू। त्यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। तपाईँहरूलाई मेरो यो एउटा अनुरोध पनि हो। एकैचोटि एकैचोटि हजार हजार हाल्छु भन्दै गर्दाखेरि भोलि त्यो कुखुरालाई दाना पुर्याउन नसक्ने अवस्था, काम गर्ने भाइहरूले आफूले मात्रै त भ्याइन्न, त्यत्रो त्यत्रो काम गर्ने भाइहरूले राम्रोसँग नहेरिदिने अवस्था, आफू सधैँभरि खोरमा नहुँदै गर्दाखेरिको त्यहाँबाट मिसयुज हुने अवस्था, यी सबै कुराहरूलाई ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सानोबाट लगानी गरौँ, बिस्तारै बढाउँदै जाउँ, आफू अनुभवी हौँ, फोनबाट सबै कुरा आफैले सिकाउन सक्ने भयौँ होइन। काम गर्ने भाइहरूलाई हामी जस्तै कोही चल्ला पठाउनेसँग सम्पर्क गराएर आफू नै सम्पर्कमा नहुने, काम गर्ने भाइहरूलाई सम्पर्क गराएर ल सोध त के के भएको, बिरामी भएको कुखुरालाई के गर्नुपर्छ सोध त भनेर काम गर्ने भाइहरूलाई हामीलाई ठोक्क्याउँदै गर्दा उनीहरूले हामीलाई यदि सोधेनन् भने तपाईँको कति क्षति हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। सबै काम अरूको भरमा नछोड्नुहोस्, आफूले जान्ने भएपछि यो के हो, यो किन यस्तो गरेको भनेर सोध्न सक्ने वातावरण तपाईँले बनाउनुहोस्। तपाईँ केही नलेज तपाईँसँग भयो भने पो भाइ यो किन यस्तो गरेको, यो त हुँदैन नि यो भनेर सिकाउनु तपाईँले पाउनुभयो भने पो ती भाइहरूले गर्छन्। ती काम गर्ने भाइहरूले तपाईँलाई सिकाउन थाले भने त होइन, यो होइन नि त, यसो गर्ने भनेपछि तपाईँलाई नलेज नभएपछि त जे भनिदिए पनि त तपाईँले अँ भन्नुपर्ने अवस्था आउँछ, हो भन्नुपर्ने अवस्था आउँछ। भोलि चाहिँ कुखुरा चल्ला मर्ला अरे, कुखुरा मर्ला अरे, दाइ यस्तोमा यस्तो गर्दाखेरि पनि मरेको भन्दाखेरि त तपाईँलाई थाहा नभए पनि हो भन्नु परेन। यदि तपाईँलाई नलेज हुन्थ्यो भने कहाँ हुन्छ भाइ, यो त यसरी हो नि मरेको, तिमीहरूले यो कमी कमजोरी गर्यौ त्यसले गर्दा यो मरेको भन्ने हुन्छ नि। जस्तै रोगैको कुरा गरौँ न, कुखुराले पानी पोखेको खोरमा त्यहीँ चाहिँ नि खोस्रिएर कुखुराले खान लायो, त्यहीँ भुसुस अलिअलि त्यहाँ भुइँमा अलिअलि दाना पोखिएको थियो ती खान लायो भिजेको, त्यहाँले लार्भा पनि निस्किसकेको थियो पानीले गर्दा। ती कुखुरालाई चाहिँ झ्याप्पै एउटा टक्सिन पनि देखा पर्यो, अर्को कक्सिडियोसिस पनि देखा पर्यो। अब त भाइहरूले के भन्यो भने दाइ पानी पोखेर हो नि मात्रै भन्दै गर्दा ओहो पानी नपोख्नु पर्ने रहेछ, तपाईँलाई थाहा नभएको खण्डमा नपोख्नु पर्ने रहेछ, पानी त पोखिहाल्यो, अब नपोख है भाइ भन्नु र तिमीहरूले पानी किन पोख्या, पानी पोखेको भएर यिनीहरूलाई कक्सिडियोसिस देखा पर्यो, यिनीहरूलाई टक्सिन देखा पर्यो, त्यहाँ पानी त्यहीँ खोस्रिएर खायो भनेर तपाईँले भन्ने बित्तिकै ती भाइहरूले पानी पोखेर यत्रो क्षति हुँदो रहेछ भन्ने कुरा बुझ्न सक्छन् होइन। सबैलाई नलेज हुँदैन, अहिले काम गर्ने मान्छे पाउन नि गाह्रो छ होइन। सबै नलेजेबल भाइहरू ल्याएर खोरमा राख्दै गर्दा तपाईँले महिना 40-50 हजार तिर्नुपर्ने हुन्छ जानेका भाइहरू राख्नलाई। भनेपछि 15-20 हजार 25 हजारको तलब दिनका लागि त केही नलेजै नभएको दाना पानी दिन सक्ने मान्छे मात्रै पाउने हो अहिलेको अवस्थामा। त्यसले गर्दा यिनी यिनी कुराहरू छन्। त्यही भएर तपाईँ आफू विज्ञ हुनुभयो केही कुरामा भन्ने तपाईँले सिकाउन पाउनुभयो, त्यसरी चाहिँ काम गर्नुहोला भन्न चाहन्छु। यही नै छ आजको भिडियो। केही आफूले सिकेर बल्ल त्यसरी चाहिँ लगानी गर्नुहोला भन्न चाहन्छु। आजको भिडियो यति नै।